होइन, माओवादीसँग होइन, किनभने त्यो एमाले कङ्ग्रेस माओवादी भनेको आफ्नै दाजुभाइ हो, उसँग कति लड्ने।
हो त, हो त, एमाले काङ्ग्रेस माओवादी त यसको दाजुभाइ हो हैन? केपी त यसको आफ्नै बाउ हो, प्रचण्ड त काका होला, सेरे त आफ्नै ससुरो होला है। यसको दुश्मनी त बालेन शाह हो, रवि लामिछाने हो हैन, नयाँ पार्टी हो। यसको दुश्मन त त्यता छ के रे। अब त्यसले जित्यो भने त मेरो त करियर नै बर्बाद, राजनीति गर्ने ठाउँै हरायो भन्ने सोचमा छ बिचरा हर्के। पुङलुङ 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 गरेर बस अब।
बुद्धं शरणं गच्छामि।
अजम्बरी माता हो कि अजम्बरी माता कि यसरी ढोगम।
केही वर्षपछि बालेन शाह मरेर जान्छन्।
अजम्बरी माता कि जय होस्, अजम्बरी माता कि जय होस्। हाम्री अजम्बरी माताले चाहिँ बालेनजीको चाहिँ मृत्यु चाहिँ भविष्यवाणी गरिसक्नु भएछ।
बालेन सरकार अब हाम्रो माग छ एउटा हर्के हलदारको चाहिँ पद जानु पर्यो, हर्के हलदारसँग अर्को जस्तो सानो गुइठे त्यसको पनि पद जानु पर्यो। र सुदन गुरुङजी हजुर जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ राम्रै हुनुहुन्छ, तपाईँ पहिला पनि राम्रो हुन्थ्यो र अहिले पनि राम्रै हुनुहुन्छ। सुदन गुरुङले चाहिँ यो हर्के हलदारको बारेमा साइबर रिपोर्ट हाल्नु पर्यो र बालेन शाहले पनि हाल्नु पर्यो र यसको पद जानु पर्यो।
ओए बालेन चोर, राजीनामा दे। यो जहाँ सुकुम्बासी जनता मारिस हैन, घर भत्काएर मारिस, त चोरले राजीनामा दिइहाल है, राजीनामा दिइहाल। किनभने उनीहरूले पनि एउटा दुःख पाएर उका केपी बाले दिएको यो सुकुम्बासी जग्गा तेरो बाउको बिर्ता होइन, तेरो आमाको माइतको दाइजो होइन, बुझिस्? केपी बाले ओइलेनी जग्गा दिएको हो। ओइलेनी जग्गा भनेको जुनै जनताको हो, सबै जनताको हो, त भ्रष्टाचारीको चोरको होइन। तँलाई केपी बाले ओइलेनी जग्गामा दुःख पाएको भनेर शरणार्थीहरू जस्तो यस्तो लाबारिसाहरू जस्तोलाई केपी बाले जग्गा दिएर राखेको हो। तेरो बाउको दाइजो हो, तेरो बाउको बिर्ता हो र लडाइस्? ओइ चोर, ओइ बालेन चोर, तेरो बाउको दाइजो हो र लडाइस्? किन लडाइस्? मैले सुकुम्बासीलाई लडाएर ज्यान दुईजनाको हत्या भइसक्यो, झुन्डेर मरिसक्यो, एउटा खोलामा हाम फालेर मरिसक्यो। र जनता मार्ने त बालेन शाह चोर, त जनता मार्ने होस्, त बालेन शाह चोर।
सुकुम्बासी बस्तीमा डोजर चल्यो, त्यहाँ दुईजनाको हत्या भयो, आत्महत्या गरे उहाँहरूले। किन गरे भनेपछि उहाँहरूले चाहिँ त्यो धान्न सक्नु भएन, पीडा दुःख त्यो जो पनि थियो, के गरी बस्ने हामी, के खाने भन्ने किसिमको जो थियो नि, त्यो धान्न सक्नु भएन उहाँहरूले। त्यस पश्चात आत्महत्या गर्नुभयो भन्ने जस्ता किसिमका पनि न्युज आइसके। त्यति मात्रै कहाँ हो र, यस विषयमा अब हाम्रो माननीय सांसद हर्क साम्पाङज्यूले त दिनदिनै गरिराख्नु भएको छ, दिनदिनै विरोध त गरिराख्नु भएको छ हाम्रो सरकारको, हो कि होइन? ल भन्नुहोस् दर्शकबिनहरू, तपाईँहरूले पनि देख्नुभयो होला, सुन्नुभयो होला आखिर। र पनि उहाँकै गाउँ ठाउँकै मान्छेले, उहाँलाई नै समर्थन गर्ने मान्छेले चाहिँ अब हर्क साम्पाङबाट वाक्य थाकिए, अब चाहिँ उल्टो हर्क साम्पाङलाई नै गाली गलोच गरिरहेका छन्। के के भनिरहेका छन् त, एक एक गरी आज यो भिडियो हेर्नेछौँ हामी, चाहिँ कन्टिन्यू हेर्नेछौँ साथीहरू। त्योभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला।
यो हर्के ज्यामीलाई चाहिँ जति पनि समर्थन गरिन्थ्यो, जति पनि समर्थन गरेर चाहिँ भिडियो बनाइन्थ्यो, आजबाट चाहिँ त्यो समर्थन फिर्ता लिएको घोषणा गर्दछु म। यो त मूर्खको पनि महामूर्ख पटमूर्ख नै रहेछ क्या, कहिले पनि नसुध्रिने मूर्ख रहेछ क्या। बरु पशुलाई सिकायो भने त्यसले अराएको काम गर्छ क्या, तर यो त पशुभन्दा नि गए गुज्रेको मानव रहेछ क्या। एउटा दुई तिहाईबाट बनेको एउटा प्रधानमन्त्रीलाई बारम्बार त तर म भन्नु, बारम्बार चाहिँ राजीनामा दे भन्नु, अनि विरोधका माथि विरोध, विरोधका माथि विरोध गर्नु कुन चाहिँ नैतिकताले दिन्छ यसलाई? एउटा विरोध गर्ने पनि एउटा समय परिस्थिति हुन्छ क्या, सधैँभरि विरोध गरेर हुँदैन त। एउटा दुई तिहाईको सरकार, यो कुनै पनि पार्टी पार्टी मिलेर बनेको सरकार अथवा गठबन्धनको सरकार होइन क्या। दुई तिहाईको सरकार भन्नाले लगभग 3 करोड जनताले मत दिएर बनेको सरकार हो क्या। बारम्बार यसरी राजीनामा दिए भन्नुको अर्थ 3 करोड जनताको मतलाई चाहिँ अपमान गरेको हो कि होइन? यस्तो व्यक्तिले कारवाही हुनुपर्छ कि पर्दैन? तपाईँहरू आफू नै भन्नुहोस् त। अब बालेन शाहले राजीनामा दिएर के त्यही पुराना टाउकेहरूलाई प्रधानमन्त्री बनाउने अनि 6-6 महिनामा सरकार चेन्ज गरिरहने, अथवा के यही हर्के साम्पाङ प्रधानमन्त्री बन्न खोजेको? ल माने पनि यो प्रधानमन्त्री भयो अरे, यसले 5 वर्ष त के 2 वर्षभित्रमै देशलाई ढुङ्गै युगमा पुऱ्याउँछ। दुनियाँ कहाँ पुगिसक्यो, चन्द्रमा पुगिसक्यो, कस्तो कस्तो टेक्नोलोजी बनिसके, अहिले कुटो कोजालेर ढुङ्गा फोड्दै हिँडेको छ यो मान्छे। अनि यसको चाहिँ भिजन हेर्नुहोस् त, केही छ यसको भिजन? केही पनि छैन नि त। अनि यस्तोको पछि लागेर हिँड्ने हामी पनि कस्तो त? बेकारमा यसको समर्थन गरेर चाहिँ पहिला पहिला भिडियो बनाइएछ, बेकार समर्थन गरेछ जस्तो लाग्छ क्या अहिले त। आफूले आफ्नै मुखमा थुक्नुपर्ने परिस्थिति आइसक्यो यार।
घुँडामा दिमाग भएको हर्क साम्पाङले चाहिँ भर्खरै एउटा पोस्ट पोस्ट्याएको रहेछ त्यसको फेसबुकमा हैन। म त स्क्रोल गर्दै गर्दा देखेँ हैन। अनि बालेन शाहलाई चाहिँ कावर्ड भनेको छ कि हैन, ऊ चाहिँ कायर हो भनेको छ। लिपुलेखको समस्याको बारेमा चाहिँ उसले सम्बोधन, अब त्यो समस्या हल गर्न सक्छस्, त्यसको लागि फाइट गर्न सक्छस् भनेर। यदि दिमाग चाहिँ घुँडामा भएको हर्के भन्ने बित्तिकै सबै कुरा हुँदैन बुझिस्, बिस्तारै बिस्तारै समस्याको हल गर्दै जाने। उसले नेपालमा भएको धेरै समस्याहरू बालेन शाहले देखेको छ, उसले त्यो सबै समस्यालाई चाहिँ बिस्तारै समाधान गर्छ, हामीलाई विश्वास छ। हर्केलाई प्रधानमन्त्री हुन नपाएको रन्का छ यहाँ, चोटभित्र छ, अनि त्यसमाथि अब सांसद भइसकेपछि नि केही सेवा सुविधा पाएन, त्यसको पनि रन्का छ यहाँ, हामी बुझ्छौँ। नेपाली जनतामा हर्केले आफ्नो इमेज यति साह्रो बिगारिसकेको छ कि यति धेरै घृणा हामीलाई उत्पन्न भइसकेको छ कि कुनै पनि नेपाली जनताले एक्सेप्ट तिम्रो त्यो झोले झाम्टेहरूले बाहेक नेपाली जनताले कसैले पनि हर्क साम्पाङलाई एउटा राम्रो लिडरको रूपमा एक्सेप्ट गर्न सक्दैन कि हर्क साम्पाङ तिमीलाई मान्छेहरूले त्यति घृणा गर्छन् कि बालेन शाहले उब्जाएको लिपुलेखको समस्या होइन, ऊ भर्खर सत्तामा आएको छ, उसले बिस्तारै के गर्नुपर्ने हो गर्छ, हामीलाई विश्वास छ के। हर्के तिमी आफ्नो काउन्सिलिङमा जाऊ, तिमी उपचार गरौ के। माओवादी कालमा चन्दा उठाएको जस्तो होइन देश बनाउने भनेको, एउटा भिजन चाहिन्छ तिम्रो जस्तो, त्यो हाहा र हुहु हाहा र हुहु गरेर देश बन्दैन। बालेन शाहले के गर्नुपर्ने गर्छ उसले, हामीलाई उमाथि विश्वास छ, तिमी माथि त एउटा फुटेको कौडी पनि विश्वास छैन। तिमी त्यही पोस्टाउँदै बस, मान्छेलाई दिमाग खराब गर, तिम्रो काम त्यति हो। तिमी हर्क साम्पाङको दिमाग चाहिँ यहाँ होइन घुँडामै छ।
हो बल्ल भयो यस्तो कुरा। कुरा के छ भन्दाखेरि साथीहरूलाई कहिल्यै पनि हाम्रो बालेन सरकारलाई कहिल्यै पनि समर्थन गर्नुभएको छैन हाम्रो हर्कराजजीले। जब मेयर हुनुहुन्थ्यो उहाँ त्यति बेला पनि बालेनजीसँग उहाँको तड्याक मड्याक भइरहेको थियो, उहाँले कहिल्यै पनि समर्थन देखाउनु भएन बालेनजी नै। कहिलेकाहीँ विचार गरे जस्तै स्ट्याटस हालिदिनुहुन्छ एउटा दुईवटा, त्यो अलग कुरा हो, तर सहमत कहिले पनि हुनुहुन्न। आखिर यत्रो घमण्ड, यति अहङ्कार, यति रिस किन छ त बालेनदेखि उहाँलाई? उहाँले जब जेनजी आन्दोलन भयो भाद्र 23 र 24 का दिनमा सबैभन्दा अगाडि प्रधानमन्त्री म बन्छु भनेर दौडेर जानुभएको हाम्रो को हर्क साम्पाङजी। उहाँलाई प्रधानमन्त्री नबनी नहुनु सक्ने, त्यसैले त यति गाली गलोच खानुहुन्छ त। ल यो भिडियो हेर्नुहोस् त। अब
महेश बस्नेतको जेठा दाइ रहेछ क्या यो मासाले, यो खाते हो यो, यसलाई यस्तै बोल्नुपर्छ यो गुरुलाई, यसलाई सम्मान गर्नु सुहाउँदैन, यसलाई अपमान गर्ने गाली बेइज्जतीको सुहाउने छ क्या यसको बोली व्यवहारले गर्दाखेरि। साले कति तैँले सौदाले पनि त्यति रिस गर्दैन होला, बालेनलाई कति रिस गर्छ, कहिले पनि 48 घन्टा छोडिदिन्छ त मलाई प्रधानमन्त्री भन्ने, तँलाई कतिको भोगी छ त प्रधानमन्त्रीको, सुहाउनु पर्ने नि तँलाई प्रधानमन्त्री हुनुलाई, तेरो न रङ्ग छ न ढङ्ग छ, साले लाज नभएको त गोरु।
बालेन सरकार अब हाम्रो माग छ एउटा हर्के हलदारको चाहिँ पद जानु पर्यो, हर्के हलदारसँग अर्को जस्तो सानो गुइठे त्यसको पनि पद जानु पर्यो। र सुदन गुरुङजी हजुर जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ राम्रै हुनुहुन्छ, तपाईँ पहिला पनि राम्रो हुन्थ्यो अहिले पनि राम्रै हुनुहुन्छ। सुदन गुरुङले चाहिँ यो हर्के हलदारको बारेमा साइबर रिपोर्ट हाल्नु पर्यो र बालेन शाहले पनि हाल्नु पर्यो र यसको पद जानु पर्यो र यसको पद नगएसम्म देशले शान्ति र न्याय पाउँदैन। किनभनेदेखि नि आत्मतृप्ति छैन भनेदेखि नि यस्ता जाबो झासे झुसे आएर गुइठेहरू आएर दुई चारवटा गुइठेहरू आएर जम्मा मरेर 3 सिट ल्याएको रहेछ, मरेर 3 सिट ल्याएको रहेछ, त्यो पनि विरोध गरेर सिद्धिने भयो। बालेन सरकार तपाईँले चाहनु भयो भने यो यसको सिट जान्छ। यी धरानवासीले पनि यसको विरुद्ध गर्न थालिसकेका छन्। यो विरुद्ध गरेको भिडियो पनि म हाल्ने छु होइन। यो हर्के कसैलाई मन परेको मान्छे पनि होइन, यो जनावर हो, यसले भात खाँदैन गु खान्छ, गु नै हग्छ मुखबाट, गु नै लेख्छ यसले है।
कतै यो पनि कम पर्यो कि हर्क साम्पाङको लागि? अझ फेरि हर्क साम्पाङको यदि समर्थकले पनि देख्नु भएको छ होला भने यो भिडियो अझ मलाई गाली गलज गर्नुहुन्छ होला, हैन? नगर्नु होला, किनभने यो लोकतन्त्र हो, सबैले बोल्ने अधिकार छ, आफ्नो आफ्नो मनमा लागेका कुराहरू बोल्ने अधिकार छ। हामी जस्तो के हौँ र? उहाँलाई ठुला ठुला पदका नेताहरूले पनि भन्छन् यस्ता कुराहरू। सामाजिक सञ्जाल तातिएको छ, सामाजिक सञ्जाल चलिरहेको छ, कतिको रोजीरोटी चलिरहेको छ हर्क साम्पाङकै भिडियो बनाएर र कुरा काटेर। साथीहरू ल फेरि पनि हामी यो भिडियो हेरौँ।
हर्क साम्पाङजीले हर्क साम्पाङजीको बारेमा कसैले नराम्रो केही बोल्यो भने उजुरी दिन जानुहुन्छ, साइबर क्राइममा जानुहुन्छ, कानुनको ढोका ढकढकाउन जानुहुन्छ कसैले नराम्रो बोलेको खण्डमा। अनि आफ्नो फेसबुक प्रोफाइलमा आएर पनि अनेक अनेक लेखेर बस्नुहुन्छ, नारा लगाइरहनुहुन्छ, यसले सजाय दिने कि नदिने, यसलाई सजाय दिने कि नदिने, बालेन सरकार यसलाई सजाय दिने कि नदिने भनेर लेखिराख्नु भएको हुन्छ होइन। र कसैले हर्क साम्पाङजीको बारेमा राम्रो बोल्यो भने त्यो भिडियो खोजी खोजी लिएर आएर आफ्नो प्रोफाइलमा टस्साउनुहुन्छ। अब बालेनको छोरी र श्रीमतीलाई पनि लिएर आएर तपाईँले प्रोफाइलमा टस्साउनु भएको छ। अब तपाईँले सजाय पाउने कि नपाउने त?
बालेन सरकार अब हर्कजीले सजाय पाउने कि नपाउने, यो त अनावश्यक कुरामा बच्चाको तस्बिर लिएर आएर राखेको छ। बालेनको श्रीमतीले तपाईँको के बिगारेको छ? होइन, बालेनले देशै डुबाएको भए, देश नै चोरेको भए, देशमा भ्रष्टाचार फैलाएको भए बालेनलाई भन्न सुहाउँथ्यो। एक महिना पनि भएको छैन कि बालेन आएको। त्यो बच्चाको के दोष? ए धरानवासीहरू, प्लिज सम्झाउनुहोस् न तपाईँको आफ्नो नेतालाई। बिचरा घरको श्रीमतीले त कसरी सम्झाओस्, उसको त आवाज पनि रोकिएको छ जस्तो लाग्छ मलाई, दबाइएको छ जस्तो लाग्छ। उहाँको अगाडि बोल्न सक्ने हिम्मत पनि छैन होला क्या उहाँको। यति घमण्ड, यति घमण्डी मान्छे त मैले त संसारमा देखेको पनि थिइनँ। प्लिज बच्चालाई चाहिँ त्यसरी युज नगरिदिनु होला।
ए बालेन चोर राजीनामा दे। यो जहाँ सुकुम्बासी जनता मारिस होइन, घर भत्काएर मारिस, त चोरले राजीनामा दिइहाल है, राजीनामा दिइहाल। किनभने उनीहरूले पनि एउटा दुःख पाएर उका केपी बाले दिएको यो सुकुम्बासी जग्गा तेरो बाउको बिर्ता होइन, तेरो आमाको माइतको दाइजो होइन, बुझिस्? केपी बाले ओइलेनी जग्गा दिएको हो। ओइलेनी जग्गा भनेको जुनै जनताको हो, सबै जनताको हो, त भ्रष्टाचारीको चोरको होइन। तँलाई केपी बाले ओइलेनी जग्गामा दुःख पाएको भनेर शरणार्थीहरू जस्तो यस्तो लाबारिसाहरू जस्तोलाई केपी बाले जग्गा दिएर राखेको हो। तेरो बाउको दाइजो हो, तेरो बाउको बिर्ता हो र लडाइस्? ओइ चोर, ओइ बालेन चोर, तेरो बाउको दाइजो हो र लडाइस्? किन लडाइस्? मैले सुकुम्बासीलाई लडाएर ज्यान दुईजनाको हत्या भइसक्यो, झुन्डेर मरिसक्यो, एउटा खोलामा हाम फालेर मरिसक्यो। र जनता मार्ने त बालेन शाह चोर, त जनता मार्ने होस्, त बालेन शाह चोर।
तपाईहरुले बालेन सरकारको जति विरोध गरे गर्नुहोस् क्या, साँचो कुरा र देखेको कुरा चाहिँ बोल्ने पावर दम राख्नुपर्छ र म राख्छु पनि। हिजो सिलगढी जाँदै थिएँ होइन, कति सिलगढी महिनामा दुईचोटि तीनचोटि जाँदा पनि मैले त्यत्रो बाटो बनाउन सुरु गर्दा साँच्चै भन्नु पोहोर बर्खादेखि मैले साँच्चै भन्नुहुन्छ भने त्यहाँ कामदारहरू कोही पनि देखिँदैन थियो, महिनाको तीनचोटि जाँदा पनि देखिँदैन थियो। अहिले यो बालेन सरकार आइकन काम बटाबटी हुन थाल्छ, बाटैभरि डोजरहरू कामदारहरू टन्न बेसिपीहरू टन्न देखियो, पहिलो कुरा। अनि अर्को कुरा लाइसेन्स हेर्नुहोस् त, साँच्चै भन्नुहुन्छ भने मैले त 5 वर्षै हुन आँटिसक्यो, लाइसेन्स फेलै नफेलै भइसक्यो होला, एउटा कागजको चिकटो बोकेर हिँडेको, दिनको 500 एलन टेलन गरेर छपाई हुन्थ्यो। अहिले हेर्नुहोस् त दिनको 40,000वटा लाइसेन्सहरू चाहिँ तपाईँको छपाई पनि हुँदैछ, प्लस जानै नपर्ने घर घरमा ल्याइदिने। अनि रासोपाले यो गरेन त्यो गरेन अहिलेको सरकारले भन्छ हेर्दै जानुहोस् के के गर्दै, 15-20 दिनमा त हेर्नुहोस् न कति उन्नति प्रगति कति काम गरिसक्यो भने अझ हेर्दै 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 जानु होला। नभएका चाहिँ च्यानलका अफवाह फैलायो, नहुने नहुने गरे, रवि र बालेन छुटे फुट भयो भन्दै झ्याली पिट्दै हिँड्छ। हेर्दै जानु छुटो कि फुटो, हामीलाई काम भए भएन, छुटे पनि छुटुन्, हाम्रो देशमा काम हुनु पर्यो, काम चाहियो, जसले राम्रो काम गर्छ त्यहीपट्टि लागौँ न, आखिर के बिग्रिन्छ।
ल भन्नुहोस् दर्शकबिनहरू, अब एक एक गरेर भन्नु होला है। सबैभन्दा इम्पोर्टेन्ट कमेन्ट चाहिँ हामी जसरी पनि गर्नेछौँ, कमेन्ट चाहिँ गर्नु होला, एनी how गर्नु होला कमेन्ट। अब चाहिँ ढिला नगरिकन हामी यो भिडियोलाई खतम गर्छौँ यहाँनिरै। किन भनेपछि साथीहरू भिडियो कस्तो लाग्यो आफ्नो आफ्नो प्रतिक्रिया दिइराख्नु होला कमेन्ट मार्फत, र च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नभुल्नु होला है त। आगामी दिनमा फेरि पनि आउँछ योभन्दा पनि राम्रो राम्रो भिडियोहरू म लिएर आइरहन्छु दिनदिनै, तपाईँलाई दिनदिनै लिएर आइरहन्छु म। देशमा के चलिरहेको छ, कस्तो किसिमको माहौल छ हाम्रो देशमा भन्ने जस्ता कुराहरू हजुरहरूलाई सिकाउनको लागि म चाहिँ लिएर आइरहन्छु।